दर्शकबिन, केही दिन पहिला तीनजना नानीहरू ग्वा ग्वा गरेको भिडियो हामीले तपाईँहरूमा सार्वजनिक गरेको थियौँ। दर्शकबिन, ती नानीहरू मुटु रोगी रहेछन् र उक्त बिमारीको भिडियो, त्यो वेदनाको भिडियो, त्यो पीडाको भिडियो हामीले सम्प्रेषण गरिसके पछाडि उक्त भिडियोमा धेरैजनाले सहानुभूति देखाउनु भएको थियो र धेरैजनाले सहयोगको लागि हात बढाउनु भएको थियो। हामीलाई विशेष गरेर नानीहरूको लागि आर्थिक रूपमा आर्थिक सङ्कलन गर्नुपर्ने थियो, साथमा नानीहरूको उपचारको लागि कसैले हात बढाइदिन्छ कि भन्ने एउटा आशा थियो। अन्ततः उक्त हात अघि बढ्यो। दर्शकवृन्द, हामी यतिखेर ती हातहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। विशेष गरेर यतिखेर वर्तमान माननीय योगेश भट्टराईज्यू, पूर्व सभासद पासाङ शेर्पाज्यू लगायत रत्नबहादुर थापाज्यू लगायत ताप्लेजुङका जो नानीहरू बसेका छन्, नानीको वडा
आठराई त्रिवेणी गाउँपालिकाका
आठराई त्रिवेणी गाउँपालिकाका
अध्यक्ष
अध्यक्ष दिपेन्द्र पोमुज्यू लगायत उहाँ बस्ने वडाको वडाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
वडा अध्यक्ष तेजेन्द्र
साथै उहाँहरूलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण दर्शक माझहरूमा जसले उक्त भिडियो हेरेर साथ सहयोग गर्ने कोसिस गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एउटा के सुझाव पनि दिन चाहन्छु भने यतिखेर यी झापाबाट रुँदै गरेका नानीहरूको लागि त दुईजना नेता उभिनु भएको छ। यसरी नै नेपालभरि कैयौँ बिरामीहरू यस्ता छन् जसको लागि आर्थिक अवस्था पुगेको छैन, उहाँहरूको आर्थिक अवस्था कमजोर छ, आर्थिक रूपले पैसाले उपचार गर्न पुगिरहेको छैन। त्यस्तो अवस्थामा नेपालमा अहिले लगभग केन्द्रीय शीर्ष नेताहरू 1000जनाभन्दा बढी हुनुहुन्छ होला। प्रत्येक नेताले एउटा एउटा बिरामीको जिम्मा लिने हो भने 1000जनाले नयाँ जीवन पाउँथे भन्ने हामीलाई लागिरहेछ। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला। हामीले यस पछाडि ती नानीहरूलाई हामीले काठमाडौँसम्म पठायौँ। काठमाडौँमा पनि उपचार, एकजना ठुलो नानीको उपचार हुन नसके पछाडि उनको दबाई खर्च दैनिक 11,000 कि 1100को दबाई अनिवार्य लिनुपर्ने भएको कारणले अझै पनि उहाँहरूसँग आर्थिक रूपले पक्कै पनि अझै पनि पुगिरहेको छैन।
1100
त्यही पनि कतैबाट सहयोग आउँछ कि भन्ने हिसाबले पुनः एकपटक यो फलोअप लिएर आएका छौँ। भने अर्को राम्रो खबर के छ भने सानो नानीको उपचार भइरहेको छ र यही बिहिबारको दिन नानीको अपरेसन हुनेवाला छ र पक्कै पनि नानीको स्वास्थ्य राम्रो हुन्छ भन्ने आशा गरेका छौँ।
अपरेसन,
र साथमा यी ठुली नानी हुनुहुन्छ, ठुलो नानीको पनि अपरेसन हुनेवाला छ।
उसको पनि अपरेसन हुन्छ।
उनको दबाई दैनिक रूपमा 1100 रुपियाँको खानुपर्ने रहेछ यतिखेर भने उनको पनि स्वास्थ्य लाभको कामना गर्दै हामी लागौँ भिडियोतर्फ।
दर्शकबिन नमस्कार। ए एकछिन सुरु गरेँ फेरि, कस्तो भएछ दर्शकबिन पो भएछ त। ल भयो ल। दर्शकबिन नमस्कार, म रमेश भण्डारी। खास गरी हामीले केही दिन अगाडि एकै परिवारका तीनजना नानीहरूको भिडियो सार्वजनिक गरेका थियौँ, गङ्गा, जमुना र एउटा सानो नानीको। उनीहरूको घर ताप्लेजुङ जिल्ला, त्यहाँबाट आउनुभएको, अनि घर चाहिँ खोलाको डिलमा बसोबास गरेको अथवा चाहिँ नि त्यो आफ्नो घर पनि होइन रहेछ। उहाँहरू त्यहाँ त्यो घरमा बस्नु हुँदो रहेछ, त्यहीँ काम गर्ने खाने, त्यसरी नै चलिरहेको थियो उहाँहरूको जीवन। त्यस पश्चात एकैचोटि गङ्गा र एउटा कान्छी बहिनी बिरामी हुनुभयो। यस्तो रोग लाग्यो है, त्यो गरिब परिवारमा बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो भएको अवस्था। त्यस्तो घरमा एउटा ठुलो वज्रपात पर्यो। गङ्गा र एउटा सानो नानी एउटा भयानक रोगबाट गुज्रेर बस्नुभएको थियो र हामीले उहाँहरूको दुःखको भिडियो, गङ्गा जमुना साथै एकजना नानीको तिनजनाको भिडियो हामीले सार्वजनिक गरिसकेपछि उहाँहरूको आज भिडियो लगाएको केही दिनमै निःशुल्क रूपमा उपचार हुने भएको छ। ताप्लेजुङबाटै हुनुहुन्छ माननीय योगेश भट्टराई, साथै पूर्व सांसद पासाङ शेर्पा लगायत धेरैजनाले शीर्ष नेताहरूले उहाँहरूको उपचारमा सहयोग गर्नुभएको छ। उहाँहरूको आज निःशुल्क रूपमा उपचार हुने भएको छ र आज उहाँहरू खुसी हुनुहुन्छ। साथै गङ्गा जमुनाको यहाँ बुवा पनि साइडमा हुनुहुन्छ, यता समाजसेवी उहाँ दाई हुनुहुन्छ र उहाँहरू आज एकदमै खुसी, एकदमै हर्षित मुद्रामा हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्दैछौँ। ल यहाँहरू सबैजनालाई नमस्कार है।
नमस्कार।
कस्तो छ अहिले गङ्गा?
कस्तो ठिकै छ अहिले त, ठिक छ।
ठिक छ? अलिअलि सन्चो भएको छ?
ए अस्ति काठमाडौँ जानुभएको थियो होइन, अनि त्यहाँ कोसँग भेट भयो, के भन्नुभयो डाक्टरले?
डाक्टरले मुटुमा प्वाल परेको छ, छिप्पिसकेको छ, यहाँ उपचार हुँदैन, उतै दबाई 3 महिना खानु अनि पहिलाकै हस्पिटल चेक गर्न जानु भन्नुभयो।
त्यसो भन्नुभएको छ। सानो नानीको त उपचार भइरहेछ नि है?
भइरहेछ।
त्यहाँ भेट्न को आउनुभयो अरू?
अरू डाक्टरहरू आउनुभयो।
ए उहाँहरूले के भन्नुभयो?
केही भन्नु भएन, उपचार यहाँ हुँदैन, छिप्पिसक्यो, बहिनीको चाहिँ अपरेसन हुन्छ, सानैमा उपचार गरेको भए हुन्थ्यो भन्नु।
तपाईँको चाहिँ टाइम लाग्छ अरे?
हजुर।
जमुना अहिले कस्तो लागिरहेको छ? अब सानो नानीको बहिनीको होइन उपचार हुँदैछ, दिदीको पनि अब केही समयमा उपचार हुने कुरा छ, कस्तो लागिरहेछ?
अलिक खुसी लागिरहेछ।
खुसी हुनुहुन्छ? के भन्नुहुन्छ भन्नु त? अस्ति त एकदम रुँदै हुनुहुन्थ्यो,
अहिले मेरो दिदी बहिनीको उपचार हुने भयो।
तर अझै पनि दिदीको यो कुरा सुनेर चाहिँ आँसु आउँछ। सँगै अगाडि पछाडि जन्म्या है दुईजना चाहिँ, कति मिनटको फरक हो
खै त्यस्तै 10-15 मिनट होला।
भन्नुभएको छैन अरूले? ए जस्तो हजुरको नाम भनिदिनु त।
मेरो कुमार श्रेष्ठ हो।
कुमार श्रेष्ठ।
हजुर, मेरो घर चाहिँ सुरुङ्गा हो, कन्काई 5 सुरुङ्गा हो।
हजुर।
र मेरो चाहिँ यो दुईवटा बिरामी छोरीहरू चाहिँ भाइको छोरी हो, भाइको छोरी मेरो पनि छोरी नै हो। र म चाहिँ जतिखेर यो पहिले हजुरहरूले जो गरिदिनु भयो उस टाइममा म यहाँ थिइनँ, म उस टाइममा बाहिरै थिएँ, म भर्खरै आएको। त्यो भएर त्यतिखेर हजुरहरूसँग जोडिन पाइनँ।
जस्तो अब ठिक छ, अनि के भन्नुभयो अब यो पछिल्लो समय होइन, अब उनीहरूको उपचार हुने भएको छ निःशुल्क रूपमा, के भन्नुहुन्छ?
बच्चाहरूको उपचार हुने भयो, मलाई एकदम खुसी लागेको छ। यसमा सबैभन्दा ठुलो then हजुरहरूको, यो हजुरहरूको हो। हजुरहरूले यहाँसम्म पुर्याइदिनु भयो, उहाँको कानसम्म पुर्याइदिनु भयो, हाम्रो सभासद माथिल्लो निकायसम्म हजुरहरूले पुर्याइदिनु भयो। त्यसमा हजुरहरूलाई पहिलो धन्यवाद तपाईँहरूलाई। त्यसपछि अब उहाँहरूले हामीहरूलाई आज आएर हामीहरूले उहाँसँग परामर्श लियौँ। हाम्रो रत्नबहादुर थापा सरसँग परामर्श लिँदाखेरि उहाँ सरले भन्नुभयो तपाईँहरूको बिरामीको उपचार हुन्छ, बिरामीको उपचार हुन्छ, तपाईँहरूले रिस्क लिनुपर्छ भनेर भन्नुभयो। मैले भने हामी रिस्क लिन्छौँ। र उहाँले भन्नुभयो अब खर्च वर्च पैसा जे पनि मैले तयार गर्छ, फ्रीमा गरिदिन्छु म। हाम्रो सङ्घ संस्था छ, हामी अरू पूर्व सभासद हुनुहुन्छ, माननीय सांसद सभासद योगेश भट्टराईज्यू लगायत पूर्व सभासद हुनुहुन्छ पासाङ शेर्पा, अनि अरू हाम्रो उता
पासाङ शेर्पा न मेयर साहब सबैले
नगरपालिकाको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष लगायत सबजना जुटेर हामी फ्रीमा गरिदिन्छौँ। गाउँपालिका अध्यक्ष दिपेन्द्र पोमु र टेकेन्द्र सेन्दाङ वडा अध्यक्ष, उहाँहरूले सबैजना जुटेर रत्न थापा, अरू बाँकी हाम्रो सभासद पूर्व सभासद पासाङ शेर्पा।
रत्न थापा जस्तो हजुर चाहिँ ठिक छ, हजुर चाहिँ बाबा है, उनीहरूको बाबा होइन, अलिक नजिक आउन आग्रह गरेँ, थोरै आउनु यहाँनिर आइदिनु होइन त त्यहाँनिर बस्नु।
हजुर हजुर
हजुर चाहिँ बाबा है, उता हेरेर भनिदिनु न हजुरको नाम के हो?
हजुर। मेरो प्रेम कुमार श्रेष्ठ।
प्रेम कुमार श्रेष्ठ।
हजुर
नाति किन बोल्नु ल। जस्तो तपाईँ चाहिँ यो होइन खोलाको डिलमा छेउमा अरूकै घरमा बस्नुहुन्छ है, तपाईँहरूको घर छैन?
हजुर। अर्काको अध्या ठेक्का छैन, अर्काको अध्या ठेक्का गरेर मन्दिर बसिरहेको। अब बच्चाहरूलाई यस्तै रोग लागेछ, हामीलाई थाहा भएन। अनि अब यति उपचार हुन्छ कि भनेर प्रयास गर्नु हामीहरूले सबैले खोजिरहेको।
तपाईँ कहिले आउनुभयो ताप्लेजुङबाट?
म हिजो बेलुकी।
जस्तो बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो रहेछ है, उपचार त अब कसरी गर्ने भन्ने लागेको थियो।
हजुर, गाह्रो। हजुर, उपचार कसरी गर्ने, अब कसले, अब आफूसँग आर्थिक अवस्था एउटा केही बेच्नु छैन, अनि दुःख दुःखले अब सबै साथीभाइहरूले यति गरिदिनु भएकोमा धन्यवाद।
जस्तो अब घरमा त एकदमै बिजोको अवस्था होइन,
हजुर हजुर।
यो नानीहरूको मुख हेऱ्यो होइन, अब जेठो छोरी कान्छी छोरी दैनिक कस्तो गाह्रो हुन्छ नि त होइन, त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो?
हजुर हजुर। अब आफूलाई त कस्तो लाग्नु, माया लाग्छ नि, अब गर्नु सक्ने क्षमता छैन। अनि अब हुन्छ कि भनेर गर्नु चाहिँ कोसिस गरेको, अब हुने नै भयो भनेर धेरै खुसी लागिरहेछ।
हजुरको मिसेस चाहिँ कहाँ हुनुहुन्छ, उनीहरूको मम्मी चाहिँ?
घरमै हुन्छ, एक्लै छ अहिले, घाँस पानी गर्ने मान्छे नै बिजोग छ अहिले, एक्लै छ, ऊ पनि अलिक कमजोरी कमजोरी अवस्थाको। त्यसले गर्दा अब म नगइकन काठमाडौँ म नआइकन नआउने भयो नानीहरूको हो, त्यही भएर म यता आएको छु। त्यस पछाडि अब डक्टर साहब अब पर्सि मात्रै यहाँदेखि फर्किनुहुन्छ अरे, त्यस पछाडि मात्रै यो नानी लिएर आफू काठमाडौँ पुग्नुपर्ने भयो।
उसलाई लिएर सानो नानीको त उपचार भइरहेछ नि है काठमाडौँमा,
यो नानीलाई लिएर भइरहेछ। उसको अब कहिले बिहिबार कि कहिले त्यो अरे
बिहिबारको अपरेसन।
हजुर पुग्नुपर्ने अवस्था।
जस अब खुसी हुनुहुन्छ नि है।
हजुर म निको भइदिएदेखि सबै अब जहाँसम्म सहयोग गर्ने साथीभाइहरूलाई म धन्यवाद दिन्छु।
कति उपचार लाग्छ भने त्यो जस्तो पहिला चाहिँ हुन्छ नि, अब तपाईँहरूले सामान्य उपचार केन्द्र लगाएर चेकअप गराउँदाखेरि चाहिँ
हजुर उसले त त्यो हस्पिटलको नाम पो आएन फेरि,
नाम भन्नु पर्दैन, कति लाग्छ भने त्यो
उसले त नि शुल्क हुन्छ भनेर
होइन, पहिले
होइन, पहिला चाहिँ, अहिले त निःशुल्क हुने भयो होइन,
होइन, पहिले पनि ताप्लेजुङले त त्यसै भनेर पठाएको काठमाडौँ त।
सानो।
सानो भएर चाहिँ सानोलाई चाहिँ थोरै खर्च हुन्छ, निःशुल्कै हुन्छ र ठुलोलाई चाहिँ खर्च लाग्छ भनेर गङ्गालालले वापस गरेको छोरीलाई,
उसले जे होस् त्यहाँ भनेर चाहिँ
ए हजुर,
गङ्गालाल ले वापस गरेको 30 mm को वाल देब्रे साइडमा मुटुमा भएको, ठुलोको मुटुमा भएको कारणले चाहिँ 30 mm को, सानोको 18 को हुनाले उसको चाहिँ उपचार हुन्छ, यसको चाहिँ हामी सक्दैनौँ भनेर
उनको चाहिँ 30 mm को है।
फिर्ता गरिदियो।
हस्पिटलले गङ्गालालले वापस गरेपछि फेरि यहाँ उहाँहरूसँग कन्ट्याक्ट भएर उहाँहरूले फेरि उता बोलाउँदै हुनुहुन्छ र सबै थोक गरेर हामी सक्षम बनाएर पठाउँछौँ भनेर भन्नुभएको छ। यसमा हामी धेरै खुसी छौँ।
ठिक छ। अब तपाईँ हाम्रो एक सेयरले होइन शीर्ष नेतासम्म यो उनीहरूको जुन दुःख पीडा यो रोदन पुग्यो र आज यो सानो नानीको चाहिँ उनीहरूको दुईजनाको बहिनीको चाहिँ अब उपचार हुँदैछ, अपरेसन गर्ने तयारी हुँदैछ भने गङ्गाको चाहिँ अब केही समयपछि चाहिँ उपचारमा के अरे मेडिसनहरू खाने, औषधिहरू खानुपर्ने भन्ने चाहिँ सल्लाह दिनुभएको छ।
हजुर।
सो अहिले गङ्गा कस्तो छ अहिले स्वास्थ्य अवस्था गङ्गाको?
अहिले ठिकै छ।
औषधि खाँदै हुनुहुन्थ्यो?
खाँदै
औषधि खाने पैसा थियो कि अस्ति थिएन नि है?
थिएन, एउटा मात्रै किन्ने दबाई पैसा पुगेर एउटा किनेकै थिएन।
थियो? ए
अनि किन्नु भन्दै हुनुहुन्थ्यो, अनि फेरि काठमाडौँमा उपचार हुन्छ भनेर त्यति किनेको छैन।
ए अब त औषधि खाँदै हुनुहुन्छ?
खाँदै
औषधि खाने पैसा पनि थिएन अस्ति है, अहिले सबै निःशुल्क हुने भयो, खुसी लागेको छ।
थिएन। हजुर खुसी लाग्यो।
अब चाहिँ बाँच्छु जस्तो लागेको छ। जमुनालाई के भन्नु छ अब दिदीले के अरे दिदीको उपचार हुने भयो होइन, अनि अब त्यही माथि अब सँगै गङ्गा जमुना भनेपछि केही समयको मात्रै फरक हो, अब सँगै दिदीसँग खेल्न पाउँछु जस्तो लागेको छ, सँगै पढ्न पाउने हुन्छ नि त्यस्तो लागेको छ।
लागेको छ।
आज चाहिँ रुन मन लागेको छैन? खुसी भएर हो? के भन्नुहुन्छ भन्नु त अब योगेश भट्टराई होइन, माननीय तपाईँहरूकै जिल्लाको हुनुहुन्छ, पासाङ शेर्पा अनि धेरैजनाले सहयोग गर्नुभएको छ नि त, उहाँहरूलाई के भन्नुहुन्छ?
के भन्नु र, मेरो दिदी बहिनीको उपचार हुने भयो, सहयोग गर्नु हुने दाजुहरूलाई धेरै धेरै धन्यवाद।
उता हेरेर भनिदिनु त, उहाँबाट हेरिरहनु भएको छ।
मेरो दिदी बहिनीको उपचार हुने भयो, सहयोग गर्नुहुने दाजुहरूलाई धेरै धेरै धन्यवाद।
गङ्गा के भन्नुहुन्छ?
सबैजनालाई सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्छु।
अहिले चाहिँ खाना खाना ओर्न हिँड्न ओर्न हुन्छ अलिअलि
हिँड्नु ओर्नु अस्ति धेरै नाकबाट खुन्को र हात खुट्टा गल्छ, रिङ्गटो लाग्छ।
है? अहिले पनि गाह्रो भइरहेको छ,
छैन अहिले हिँड्दा चाहिँ हात खुट्टा गल्छ, रिङ्गटो लाग्छ।
रिङ्गटा लाग्छ। अब अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ?
अहिले धम्बकामा बसिरहेको।
धम्बकमा? ए हजुरकोमा।
हजुर।
ए जस खुसी लागेको छ है अहिले।
खुसी लागेको छ।
अब त नरुने नि, के रुने?
नरुने।
अस्ति चाहिँ के कुराले त्यति धेरै धेरै हुन्छ नि, अब सबैजना रुनु पर्यो होइन, के कुराले छोयो गङ्गा भन्नु त?
अब घरको दुःखले पैसाहरू केही थिएन, अनि के हुन्छ कि भनेर टेन्सन भएर।
अब त म बाँच्दिनँ होला होइन, त्यस्तो लाग्यो?
गरिब भएको कारणले यस्तो गरिबी यस्तो आउँछ।
त्यस्तो लाग्यो?
त्यस्तो लाग्यो।
मम्मीसँग कुरा भयो अनि त्यो भिडियो मम्मीहरूले नि हेर्नु भएछ?
खोइ थाहा छैन, अरू गाउँको
मोबाइल चाहिँ
ए मोबाइलै छैन है गाउँमा होइन, अरूले चाहिँ हेर्नु भएछ?
छैन, ठुलो फोन छैन।
कतिमा पढ्नुहुन्छ तपाईँ?
7मा पढ्दैछौँ हामी दुईजना।
7मा।
हजुर।
अब सँगै पढ्न पाउँदिनँ कि जस्तो लागेको थियो नि जमुनालाई है, सँगै स्कुल गएको, यो चाहिँ यादमै मात्रै सीमित हुने भयो जस्तो लागेको थियो। कस्तो लागेको थियो भन्नु त?
कस्तो लाग्नु र नराम्रो लाग्यो।
एउटै बेन्चमा बस्ने हो दिदीबहिनी, को जान्ने छ दुईजनामा?
गङ्गा।
गङ्गा।
उही जाने।
ए तपाईँ नि जान्ने हुनुहुन्छ है।
हजुर।
काम चाहिँ के के गर्नुपर्छ नि पहाडमा?
काम के गर्नु र, धान रोप्नु, आली काट्नु, मकै भाँच्नु, ढल काट्नु, त्यस्तै।
ए हलो पनि जोत्नुहुन्छ?
हलो त जोत्दिनँ।
ए हलो जोत्नुहुन्न है। जस अब मकै धान काट्ने हुन्छ नि, सबै काम गर्नुपर्छ है। स्कुल पढेर आएर अब दिदी बहिनीलाई नि हेर्नै पर्यो है। ठिक छ। अब यो उहाँहरूको यो परिवार अत्यन्तै आर्थिक अवस्था कमजोर भएको परिवार है। अब उपचार कसरी, उपचार त अब यो सम्भवै थिएन, कसरी गर्ने भन्ने सोच नै थिएन, तर बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो भएको परिवार। र आज हामी मिडियाकर्मी हाम्रो धेरै साथीभाइहरूको सञ्जालबाट होइन सम्प्रेषण गरिसकेपछि जुन चाहिने शीर्ष नेताहरूले आज उहाँहरूको यो दुःखको घाउमा मलम लाउने प्रयास गर्नुभएको छ। आज गङ्गाको उपचार हुने भएको छ, सानो नानीको उपचार हुने भएको छ। आज उनीहरू नयाँ जीवन पाउँदैछन्। र विशेष गरी यो एक सेयर गर्नुहुनेदेखि लिएर जुन चाहिने शीर्ष नेताहरूलाई, जो चाहिने योगेश भट्टराई माननीयज्यू हुनुहुन्छ, पासाङ शेर्पा, रत्न थापाज्यू हुनुहुन्छ र नगरपालिका मेयर साहब, वडाध्यक्षज्यू, धेरै अब यो सबैको नाम लिँदाखेरि गाह्रो हुन सक्ला, तर धेरैजनाको सहयोगमा आज उनीहरूले नयाँ जीवन पाउँदैछन् होइन। र त्यही नै हो, अब आर्थिक रूपमा कमजोर भएको परिवार निःशुल्क रूपमा उहाँहरूको उपचार हुँदैछ। र अझै पनि यथाशक्ति यहाँहरूले अब आउन जानको लागि हुन्छ नि त, इन्धन अब आउन जानको लागि, यात्रा गर्नको लागि अब आर्थिकै अवस्था कमजोर होला, अनि अब उनीहरूलाई अपरेसनपछि रुङ्न पर्यो, त्यसको लागि पनि अब आर्थिकै खाँचो हुन्छ। अब अझै पनि यहाँहरूले यथाशक्ति होइन आर्थिक रूपमा आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ आर्थिक रूपमा सहयोग गरिदिनु होला। हामी ब्याङ्कको खाता नम्बर राखिदिन्छौँ, अनि उहाँहरूको चाहिँ सम्पर्क नम्बर पनि राखिदिन्छौँ। अनि केही भन्नु मन लागेको छ अन्तिममा, केही भन्नु मन लागेको छ भने भन्दा हुन्छ ल। के भन्न मन लागेको छ हजुरहरूलाई?
म चाहिँ के भन्छु भने यो बच्चाहरूलाई सबैभन्दा पहिले सहयोग गरिदिनु, सबैभन्दा पहिले अगाडि ल्याइदिनु भएको हजुरहरूले हो, मिडियाकर्मीहरूले, हजुरहरूले हो। हजुरहरूलाई पहिलो धन्यवाद। त्यति पछि चाहिँ जति पनि सङ्घ संस्था सभासदज्यूहरू र नगरपालिका अध्यक्षज्यूहरू, उहाँहरूले सरसहयोग गरिदिनु भएर बच्चाहरूलाई, हाम्रो बच्चाहरूलाई यो उपचार गर्नको लागि यहाँसम्म ल्याइदिनु भएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर के भन्नुहुन्छ? हजुर बुवा पनि हुनुहुन्छ होइन, अब तपाईँले कहिले सोच्नु भएको थियो अब यस्तो हुन्छ होइन, छोरीहरूलाई बचाउन सक्छु होइन?
जस्तो जस्तो त मलाई त 10 मनमा एक पनि लागेको छैन।
हजुर
अनि अब यस अब ताप्लेजुङको देश नेताहरूलाई सबैलाई सम्झेर अब नानीको उपचार हुने नै भयो भनेर मलाई त्यसमा धेरै धेरै धन्यवाद छ, खुसी लागिरहेछ।
खुसी लाग्यो।
हजुर
त्यसमा अब तपाईँहरूले अब यो फोटो लगाइदिएकोमा अझ खुसी लाग्यो। नेताहरूले पनि प्रायः सबैले थाहा पाएर अनि सहयोग, अब उनीहरूले नै सहयोग गरे, तपाईँहरूले गरिदियो, मेरो नानीहरू उपचार हुने भयो भनेर धन्यवाद, यति नै भन्न चाहन्छु।
के कुराले छोयो दाइ?
हजुर
के कुराले छोयो? रुँदै हुनुहुन्छ नि,
होइन,
पछि
पसिना पुस्नु भयो?
हजुर
ए ठिक छ, अब रुनु हुँदैन होइन, दुखमान गर्नु हुँदैन,
उपचार हुने भयो किन रुनु होइन,
खुसीको कुरो हो यो।
खुसीको कुरो भएर छ।
ठिक छ। अब कान्छी होइन नानीको उपचार काठमाडौँमा भइरहेको छ, उनलाई चेक जाँचपछि यहाँ ल्याइयो, अहिले भर्खरै पनि त्यहाँ उपचार केन्द्रबाटै लिएर आएको होइन।
हजुर।
अब थप उपचारको लागि उनलाई चाहिँ केही समय लाग्ने, कान्छीको अपरेसन हुँदैछ। तपाईँ हामी सबैको सहयोगमा आज उनीहरूले नयाँ जीवन पाएका छन् र भोलिको दिनमा त्यस्तो सानो नानीको पनि उपचार भइसकेपछि अनि उनको पनि उपचार भइसकेपछि यहाँहरूलाई हामी देखाउँछौँ होइन। तपाईँ हामी सबैको सहयोगमा उनीहरूले नयाँ जीवन पाएका छौँ। विशेष गरेर अब हामी मिडियाकर्मी साथीहरूले सम्प्रेषण गरिसकेपछि थुप्रै मिडियाहरूमा विक्रमजी लगायत धेरै मिडियामा चाहिँ हामीले सम्प्रेषण गरिसकेपछि उहाँको हात हातमा पुग्यो। त्यो कारणले गर्दाखेरि उहाँहरूको उपचार सम्भव भएको छ। समग्रमा सबैलाई यथास्थानबाटै म धन्यवाद दिन चाहेँ र पुनः फेरि उनीहरूलाई भेट्ने बाचा गर्दै, उपचारपछि म उनीहरूलाई भेट्ने बाचा गर्दै आजको यस बसाइबाट म यहाँहरूकै साथी रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्ते।